होस्। यहाँका भ्रष्टाचारहरू यहाँहरूलाई देख्ने बित्तिकै डराएर भागुन्, भ्रष्टाचारको अन्त्य होस्, जसको अन्त्य गर्नको लागि यहाँ एउटा कमिटी बनेको छ। अन्याय र अत्याचार भयो भने अग्रसर भएर लाग्ने, आफ्नो ज्यानको बाजी लगाएर भ्रष्टाचारको अन्त्य गर्छु भनेर उहाँ लाग्नु भएको छ।
हाम्रै पालामा यही 10 वर्षभित्र, धेरैभन्दा धेरै लाग्यो 10 वर्षभित्र एकजना नागरिक विदेश नजाने मुलुक बनाउने जिम्मा हामी लिन्छौँ। तपाईँले साथ दिनुहोस्। यो राज्य र यो सरकार र यो भ्रष्टाचारीका अगाडि दम्बका साथ खडा भएर यिनको ढाडमा टेकेर टाउकोमा हान्ने अभियान हो। यसमा तपाईँहरू साथ र समर्थन गर्नुभएको छ, चाहन्छु कुरा छ। भक्तपुरको अब हामी एक एक डाटा निकाल्नेछौँ। भक्तपुरका जति पनि छोटे राजा महाराजा धीराजहरू हो, तपाईँ होसियार हुनुहोस्। हाम्रो नेपाल हामी नेपाली अभियान भक्तपुरमा जमिसकेको छ। अब तपाईँलाई छोड्ने छैन। तपाईँले नागरिकका अगाडि आएर बताउनु पर्नेछ, जसरी हामीले वाइट बडी ठोक्यौँ, जसरी एनसेल ठोक्यौँ, जसरी नागरिकता विधेयक ठोक्यौँ, जसरी वाइट बडी ठोक्यौँ, जसरी फोर्जी घोटाला ठोक्यौँ, जसरी आज देशैभरिका सडक चेक गर्दैछौँ हामी। शारदा प्रसाद अधिकारी प्रचण्डका घरबेटीको सातो पुल्तो उडाउने कार्यक्रम सुरु भइसकेको छ। यहाँ यदि नगरकोटको सडक पनि यहाँ अलपत्र छ।
ज्ञान, सिप, क्षमता र आवश्यक पर्यो भने कहिलेकाहीँ अर्थ पनि सहयोग गर्छु। अर्थलाई हामी महत्त्व दिँदैनौँ, हामी पैसा भनेर हिँड्दैनौँ। यो अभियान आजसम्म पनि हामी यसरी नै जोडिएका सदस्यहरूबाट सञ्चालित छ। तपाईँ युवाहरू नै हो अब यो देशको नेतृत्व गर्नेहरू।
कार्यक्रममा उपस्थित सभापतिज्यू र केन्द्रीय कोषाध्यक्ष लगायत भर्खरै नवनिर्मित भक्तपुर जिल्ला कमिटीका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना छ। र कार्यक्रमका सभापति महोदयज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई हाम्रो नेपाल हामी नेपाली भक्तपुर जिल्ला कमिटी लगायत सबैले आयोजना गरेको आज यो पहिलो भक्तपुर जिल्ला सम्मेलन हो। सर्वप्रथम त पहिलो कुरा, तपाईँहरू यो अभियानको सदस्य भइसके पछाडि यति सजिलो छैन, यो मुलुक बनाउनलाई यति सजिलो छैन। यदि तपाईँ सेलिब्रिटी बन्ने नै हो भने अभियानमा नजोडिनुहोस्, टिकटक बनाउनुहोस्, मजाले सेलिब्रिटी बनिन्छ, तर मुलुक बन्दैन। एकजना मान्छेले पनि त्यसबाट न्याय पाउँदैन। हामी किन जोडिरहेका छौँ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। हामी अबको 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पनि सङ्घर्ष गर्छौँ भन्न के तपाईँ तयार हुनुहुन्छ भने मात्र अभियानमा जोडिन आग्रह गरेर आज तपाईँ जोडिनु भएको छ। यो मुलुकलाई निकास चाहिएको छ, यो मुलुकलाई नेतृत्व चाहिएको छ, यो मुलुकका हरेक युवा शक्तिलाई आज विदेश जानबाट रोक्नु छ। हरेक नागरिक स्वास्थ्य उपचार नपाएर तडपिरहेको अवस्था छ, रोजगारी छैन, स्वास्थ्य छैन, शिक्षा छैन। न त यहाँ एकजना नागरिकलाई यहाँको प्रहरीले मुद्दासम्म लिँदैन यदि नेताको फोन आएन भने। यस्तो विडम्बना छ। न्याय पाउनका लागि आफ्नो सम्पत्ति बेचेर पनि अदालतको अगाडि उभिएर बस्नुपर्छ। यी सबै व्यवस्थाको खारेज गरेर सिङ्गो उज्यालो सुनौलो नेपालको निर्माण गर्ने अभियान हाम्रो नेपाल हामी नेपालीमा तपाईँ सदस्य बन्नु भएको छ। त्यति सजिलो छैन। तपाईँ दृढताका साथ अगाडि बढ्नुपर्छ। तपाईँले आलोचना सहनुपर्छ, तपाईँले गाली सहनुपर्छ, तपाईँले कुटाई भोगाई सबै कुरा सहन सक्नुपर्छ, माटाको धुलो सहनुपर्छ, भोक भोकै हिँड्न सक्नुपर्छ। बल्ल यी भ्रष्टाचारीहरूसँग हामी लड्न सक्छौँ। त्यति सजिलो छैन। तपाईँलाई म शुभकामना दिन चाहन्छु र साथसाथै तपाईँलाई लाग्यो होला निराशा पनि गर्यो, यो निराशा होइन, यो सङ्घर्ष हो। त्यति सजिलो छैन। यहाँको प्रहरी भ्रष्टाचारी छ, यहाँको प्रशासक भ्रष्टाचारी छ, कानुनविदहरू वकिलहरू भ्रष्टाचारी छन्। हुँदा हुँदा गाउँका वडा अध्यक्षदेखि लगेर शासक वर्गहरू साराका सारा भ्रष्टाचारमा लिप्त छन्। यी सबैको जरो उखेलेर फालेर स्वास्थ्य, शिक्षा, रोजगारी यो देशमा ग्यारेन्टीका साथ लागू गर्नका लागि खोलिएको अभियान हो। यो अभियानमा तपाईँ साथ र सहयोग गरेर अगाडि बढ्नुहोस्। त्यति सजिलो र सहज छैन, मैले बारम्बार तपाईँलाई भनिरहेको छु।
रहर छैन यहाँ। तपाईँलाई मेरो आग्रह छ, धेरै साथीहरूले भन्ने गर्छन् फलानो फलानो, सजिलो छैन साथीहरू। तपाईँलाई मैले एउटा आग्रह गर्न चाहन्छु, यदि सजिलैसँग तपाईँको टिकटक स्टार र युट्युब स्टार बन्ने हो भने फिल्म खेल्नुहोस्, सजिलैसँग बन्ने हो भने कतै कार्यक्रम चलाउनुहोस्। यो ज्यानलाई बाजी थापेर अगाडि बढाउनका लागि यो अभियानमा जोडिनु भएको छ। भक्तपुरको एक एक हिसाब किताब तपाईँले गर्न सक्नुपर्छ। यहाँका प्रत्येक नागरिकको स्वास्थ्य र शिक्षा र रोजगारको ग्यारेन्टी तपाईँहरूले गर्न सक्ने जिम्माका साथ अगाडि बढ्नुपर्छ। हामी तयार पार्छौँ। यो भक्तपुर जिल्लामा कति पैसा आएको छ राज्यको, यहाँका नागरिकले कति कर तिर्छन्, त्यो कर सही ठाउँमा सदुपयोग छ या छैन भनेर एक एक हिसाब किताब राख्नका लागि जन्मेको अभियान हो। अब भक्तपुरका भ्रष्टाचारीहरूले कान समातेर बसे हुन्छ, हामी तपाईँका गल्ली गल्लीमा छिर्छौँ भन्ने दृढ अचोटका साथ अगाडि बढ्नुहोस्। तपाईँ यहाँ ठुल्ठुला भवनका आयोजनाहरू बनेका छन्, ठुल्ठुलो अस्पतालहरूको आयोजना आएको छ, बाटोको आयोजना आएको छ, तर न त स्कुल बनेको छ, न त स्वास्थ्य बनेको छ, न त शिक्षा पाइएको छ। प्रत्येक दिन तपाईँको नागरिक विदेशिनु पर्नेछ। यसलाई रोक्नका लागि यो अभियान खोलिएको र यो अभियानमा तपाईँहरू जम्मा भएर भक्तपुरको अब हामी एक एक डाटा निकाल्नेछौँ। भक्तपुरका जति पनि छोटे राजा महाराजा धीराजहरू हो, तपाईँ होसियार हुनुहोस्। हाम्रो नेपाल हामी नेपाली अभियान भक्तपुरमा जन्मिसकेको छ। अब तपाईँलाई छोड्ने छैन। तपाईँले नागरिकका अगाडि आएर बताउनु पर्नेछ, जसरी हामीले वाइट बडी ठोक्यौँ, जसरी एनसेल ठोक्यौँ, जसरी नागरिकता विधेयक ठोक्यौँ, जसरी वाइट बडी ठोक्यौँ, जसरी फोर्जी घोटाला ठोक्यौँ, जसरी आज देशैभरिका सडक चेक गर्दैछौँ हामी। शारदा प्रसाद अधिकारी प्रचण्डका घरबेटीको सातो पुल्तो उडाउने कार्यक्रम सुरु भइसकेको छ। यहाँ यदि नगरकोटको सडक पनि यहाँ अल्पत्र छ। यो हेक्का रहोस्। सरकारबाट बजेट लिने, नागरिकबाट पैसा उठाएको करबाट मस्ती गर्ने अनि दुई चारवटा छोटे महाराजा धीराजसँग मिलेर अनि करको दुरुपयोग गर्ने, बजेटको दुरुपयोग गर्ने अब हामीबाट सही हुँदैन। भक्तपुरका तमाम अभियन्ता साथीहरू हो, यो पैसा आएको तपाईँका लागि हो। यो पैसा यदि शिक्षामा खर्च गर्दै भइदिए भए आज तपाईँका बालबच्चाले 10 रुपैयाँ पनि तिर्नु पर्दैन थियो, फ्रीमा निशुल्क रूपमा गुणस्तरीय शिक्षा पाउँथे। यदि यो बजेट भ्रष्टाचार नभइदिएको भइदिए भए तपाईँले उपचारका लागि 10 रुपियाँ खर्च गर्नु पर्दैन थियो, तपाईँले निशुल्क पाउनुहुन्थ्यो। यदि यहाँ भ्रष्टाचार नभइदिएको भए भक्तपुरभित्र बस्ने एकजना युवाले विदेशी भूमि ताक्नु पर्दैन थियो, रोजगारका लागि यो देश छोड्नु पर्दैन थियो, छोरी जन्मिने बित्तिकै अस्ट्रेलिया र अमेरिका लगायतका देशका सपना देख्नुपर्ने थिएन। अब यसलाई अन्त्य गर्नु छ। यसका निमित्त तपाईँहरूले रगतसँग खेल्न सक्नुपर्छ, जीवनसँग खेल्न सक्नुपर्छ, रात दिन एकजुट भएर हिँड्नुपर्छ। यो त्यति सजिलो र सहज छैन। यदि हामीले मुलुक बनाउने हो भने ज्यानलाई हत्केलामा राख्नुभयो भने मात्र मुलुक बन्छ। मुलुक त्यत्तिकै कराएर बन्दैन, मुलुक सेलिब्रिटीले बनाउने होइन, मुलुक योद्धाले बनाउने हो। योद्धा बन्नुहोस्, बल्ल मुलुकको कायापलट हुन्छ। मेरो तपाईँलाई आग्रह छ, हामी किन लाग्यौँ त यो अभियानमा? हामी यो अभियानको गल्ली गल्लीमा किन हिँड्यौँ? हामीले आफ्नो ज्यान र जीवनलाई बलिदान दिँदै आज हाम्रो कोषाध्यक्ष जिता बरालजी हुनुहुन्छ यहाँ। सङ्घर्षका दिन उहाँलाई पनि थाहा छ हामीले कति सङ्घर्ष गऱ्यौँ, कति पटक भोक भोकै तपाईँको गल्ली गल्लीमा हिँडेका छौँ, कति पटक भाग्दै हिँडेका छौँ, कति पटक यी भ्रष्टाचारीहरूसँग लड्दै हिँडेका छौँ। एउटा कथा सुनाएँ, चर्चित पत्रकार रवि लामिछानेजी जेल पर्दाखेरि चितवनमा हामी आन्दोलन गर्दाखेरि कोषाध्यक्ष यहीँ हुनुहुन्छ। राति 10 बजे हाम्रो घर घेराउ गरियो त्यहाँको प्रशासनले। हामी जहाँ जान्छ त्यहीँ मार्ने उर्दी जारी गरियो। राति 12 बजेको गाडी चढेर राति 12 बजे भाग्दै भाग्दै हामी बुटोलमा डेरा गरेर बसेको यो इतिहास आज चलन्त उदाहरण छ। हाम्रो कारण यति मात्रै थियो कि एउटा सच्चा पत्रकार यो देशमा अन्याय भयो भन्ने थियो। तर यदि हामी त्यहाँबाट ब्याक भइदिएको भइदिए भए, यदि हामी त्यहाँ भयो केही गर्नु पर्दैन भन्दा भए आज रवि लामिछानेले न्याय पाउँदैनथे। यो कुरा प्रश्न बुझ्नुहोस्। राति लुकेर हामी बुटोल पुगेका छौँ। राति घरभित्र तपाईँको आइसकेपछि राति तपाईँको बुटोलका गल्ली गल्लीमा हामीलाई थाहा पाउँछ कि भनेर घरका प्रत्येक घर चेन्ज गर्दै बसेका छौँ। ती सङ्घर्षका दिनहरू हामीले त्यत्तिकै होइन, यो देशमा न्याय मर्यो, यो देशमा अन्याय भयो, यहाँ नागरिकले न्याय पाएनन्, स्वास्थ्य शिक्षा जस्ता रोजगारका चिजहरू बनेनन् भनेर हामी लागेका छौँ।
तपाईलाई एउटा उदाहरण छ, ठुलो हत्याकाण्ड हुन्थ्यो चितवनको कुरा मैले तपाईलाई जोडेँ। त्यहाँको प्रशासन हत्या गर्न चाहन्थ्यो, केही प्रहरी अधिकारी मार्न चाहन्थ्यो, केही आन्दोलनकारीहरूलाई ढुङ्गामुढा गरेर गोली हानेर मार्न चाहन्थ्यो। त्यसलाई शान्तिपूर्वक टुङ्गाएर मुलुकलाई सही दिशामा अगाडि बढाउनु, आन्दोलनलाई सही बाटोमा बढाउनु र एउटा निर्दोष पत्रकारलाई न्याय दिनु त्यति सजिलो थिएन। हामीले अहिले टिकटकमा मुख बङ्गाए जस्तो थिएन साथीहरू। हामीले अहिले दुई चारवटा युट्युबको अगाडि बोलेर कराए जस्तो हुँदैन साथीहरू। तपाईँ योद्धा हो, सत्यका लागि आफ्नो ज्यान हत्केलामा लिएर अगाडि बढ्ने हो भने मात्र यो अभियानको सदस्य बन्नु भएको छ। ज्यानलाई अब हत्केलामा लिन तयार हुनुहोस्। हाम्रै पालामा यही 10 वर्षभित्र, धेरैभन्दा धेरै लाग्ने 10 वर्षभित्र एकजना नागरिक विदेश नजाने मुलुक बनाउने जिम्मा हामी लिन्छौँ। तपाईँले साथ दिनुहोस्। यो हामी तयार पारेर छाड्छौँ। यो मजाकमा गरिएको अभियान होइन, यो कुनै केटाकेटीको खेल होइन। यो राज्य र यो सरकार र यो भ्रष्टाचारीका अगाडि दम्बका साथ खडा भएर यिनको ढाडमा टेकेर टाउकोमा हान्ने अभियान हो। यसमा तपाईँहरू साथ र समर्थन गर्नुभएको छ, चाहन्छु कुरा छ। म शुभकामना दिन चाहन्छु तपाईँलाई, तपाईँ सबैलाई शुभकामना छ। तर खादा पहिनेर मात्र हुँदैन, यसलाई जिम्मेवारी वहन गर्न सक्नुपर्छ। यहाँ भ्रष्टाचारका प्रत्येक फाइलहरू हामी भक्तपुरमा खोल्छौँ। अब तपाईँहरू उपस्थित भइसक्नु भएको छ। नगरकोटको सडक किन बनेन अब सुरु हुन्छ, यसको फाइल डाटा सुरु हुन्छ, आन्ध्रा भुँडी केलाउन सुरु हुन्छ। यहाँका बिल्डिङमा कति भ्रष्टाचार गरे, यहाँका छोटे राजाले आएको बजेटलाई कहाँ दुरुपयोग गरे, साराको सारा हिसाब नागरिकका अगाडि ल्याउँछन्। र तपाईँ अभियन्ताहरू एकजुट बनेर अगाडि बढ्नुहोस् र भक्तपुरका प्रत्येक नागरिकको स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी गर्न सक्नुहोस्। त्यसपछि मात्र यो देशले कायापलट गर्छ। देशका प्रत्येक जिल्लामा अब अभियान भएको छ। यो अभियान सिर्फ भक्तपुरमा सीमित छैन, यो अभियान पूर्वको झापादेखि पश्चिमको दार्चुलासम्म छ र अब देशभरि जुर्मुराइरहेको छ। तपाईँ सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। यो ज्यानलाई हत्केलामा राखेर सेलिब्रेटी होइन, योद्धा बन्नुहोस्, योद्धा बनेर मुलुकलाई कायापलट गर्नुहोस्। तपाईँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
हाम्रो नेपाल हामी नेपाली अभियानका केन्द्रीय सदस्य एवं भक्तपुर निवासी हाम्रो सक्रिय युवा अभियन्ता भीम मैनालीज्यू, आजको कार्यक्रमका सभापति, संयोजक हाम्रो नेपाल हामी नेपाली अभियान एउटा ब्रान्ड लिएर, एउटा अठोट लिएर यो देश, यो समाज र हरेक युवाहरूको बीचमा यो अभियान लिएर जान्छु भनेर आउनुभएका एक होनहार यो देशको, यो युवाहरूको ढुकढुकी ज्ञानेन्द्र शाहीज्यू, सम्पूर्ण मञ्चमा आसीन श्रद्धेय मैले सम्मान गर्नुपर्ने व्यक्तित्वज्यूहरू र यो अभियानलाई अत्यन्तै माया गरेर, सम्मान गरेर, आशा गरेर, भरोसा गरेर आउनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, यो अभियानको सिङ्गो परिवारकै तर्फबाट यहाँहरूलाई म हार्दिक नमन गर्दछु, हार्दिक स्वागत गर्दछु र यहाँलाई हार्दिक बधाई, शुभकामना पनि म सँगसँगै दिन चाहन्छु। आज भक्तपुर जिल्लामा यो अभियान जन्मिएको छ। यहाँहरूले यो अभियान जन्माउनु भएको छ। विधिवत रूपमा आज न्वारान गरिएको छ। हाम्रो नेपाल हामी नेपाली अभियान बत्तीको साथी राखेर फुलको गुच्छा फुल पहिरिएर आज तपाईँ हामी यहाँनिर यो समाजमा, यो हाम्रो टोलमा, यो हाम्रो समुदायमा हुने गरेका कुनै पनि भ्रष्टाचार, व्यथिति, विसङ्गति, विकृतिको विरुद्धमा म बोल्छु। म यो अभियानमा आएर इमान्दारपूर्वक मैले मसँग भएको ज्ञान, सिप, क्षमता र आवश्यक पर्यो भने कहिलेकाहीँ अर्थ पनि सहयोग गर्छु। अर्थलाई हामी महत्त्व दिँदैनौँ, हामी पैसा भनेर हेर्दैनौँ। यो अभियान आजसम्म पनि हामी यसरी नै जोडिएका सदस्यहरूबाट सञ्चालित छ। यहाँ कसैले कहीँबाट कुनै रकम दिएर कहीँ कतैबाट परिचालित छैन। तपाईँ हामी नै आफूले सकेको आफ्नो क्षमताले यो अभियानलाई यहाँसम्म ल्याएका छौँ। यो अभियान जन्माएर ल्याएको।
9 महिना पुगेको छ, विधिवत रूपमा जन्मिएको 9 महिना भएको छ र त्योभन्दा अगाडि हामी यो अभियान चाहिन्छ भनेर सङ्घर्ष गरेको करिब करिब 24 महिना हुन लागेको छ। यो सानो प्रयासले, सानो मेहनतले, सानो छलफलले, सानो संवादले यो अभियान जन्मेको होइन। त्यति मात्रै होइन, यो अभियान जन्माउनलाई एउटा 27 वर्षको युवाको जीवन नै आहुति दिएर तपाईहरूले देख्नु भएको छ। पटक पटक प्रहार गरेको छ यो राज्यले, यो राज्यका भ्रष्टाचारीहरूले, यो राज्यका दलाल पुँजीपाती नोकरशाहीहरू जो मदन भण्डारी भन्नुहुन्थ्यो नि, त्यस्ता व्यक्तित्वहरूले प्रहार गर्दा पनि हामी यो युवा एउटा यो अभियानको ब्रान्ड हो। यो ज्ञानेन्द्र शाही व्यक्ति होइन, यो सिङ्गो संस्था हो। र यो ज्ञानेन्द्र शाहीको तस्बिर मात्रै होइन, यो ज्ञानेन्द्र शाही आज भक्तपुरमा उपस्थित हुनुहुन्छ। हामी यो ब्रान्ड जुम्लामा पनि पुर्याएका छौँ, यो ब्रान्ड कालीकोटमा पनि पुगेको छ, हुम्ला पनि पुगेको छ, पूर्वमा मेची महाकाली, पश्चिम सबै ठाउँमा यो तस्बिर सहितको हाम्रो नेपाल हामी नेपाली अभियान हामीले पुर्याउन सकेका छौँ। यो हामीले जन्माएको मात्रै हो। आज हामी यो ठाउँमा यो नेतृत्व गरिरहँदा, यो अभियानकर्ता भनिरहँदा यहाँहरू सबैलाई एउटा फुलको मालामा हामी यहाँहरूलाई उन्न पाउँदा हामी अत्यन्तै हर्ष विभोर छौँ, हामी खुसी छौँ, हामी गौरव गर्छौँ। यहाँहरूलाई फेरि पनि म ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म थोरै मेरो अभियानको बारेमा, यो हाम्रो अभियानको बारेमा भन्छु। यो अभियान ज्ञानेन्द्र शाहीको अभियान होइन, यो तपाईँको अभियान हो, हरेक युवाको अभियान। यहाँ हरेक युवाले आफ्ना उद्देश्य, आफ्ना इच्छा, आकांक्षालाई सकारात्मक ढङ्गबाट, सही ढङ्गबाट, सत्य, निष्ठा, इमान्दारपूर्वक प्राप्त गर्नको लागि यो अभियानमा जोडिनुहुन्छ। यहाँ भ्रष्टाचारीलाई अनुमति छैन। यो अभियानमा भ्रष्टाचारी बाहेक अरू सम्पूर्ण नागरिक जोडिन सक्नुहुन्छ। हामी सबैलाई स्वागत गर्छौँ। र यो कुनै दल होइन, यो कुनै राजनैतिक गर्ने थलो पनि होइन। भोलि हरेक 3 करोड नागरिकको मन मस्तिष्कमा यो अभियान हामी पुर्याइसकेपछि नागरिकले यो अभियानलाई मन परायो भने, रुचायो भने, यो अभियानले अब देशको नेतृत्व गर्नुपर्छ भन्ने ठान्यो भने, हामीलाई विश्वास गर्यो भने त्यति बेला हामी सोच्नेछौँ। त्यति बेला देशको नेतृत्व गर्ने व्यक्तिहरू तपाईँहरू हो, तपाईँ युवाहरू नै हो अब यो देशको नेतृत्व गर्नेहरू। किनभने आज हरेक युवालाई दलले कहीँ 2-4 प्लेट मोमो, 2-4 प्लेट मासु, 2-4 बोतल बियरमा, 2-4 लिटर तेलमा परिचालन गरेर धेरै युवाहरूको भविष्य अन्धकार बनाइदिएको छ। हेर्नुहोस्, मैले धेरै युवाहरू आज बरालिएको देख्छु। धेरै युवाहरू पार्टीको नाममा आज आफ्नो जिन्दगी भविष्य अन्धकार बनाएर खाडी मुलुक केही उपाय नलागेपछि आफूलाई खाडी मुलुक बेच्न बाध्य छन्। दैनिक 10 जना खाडीमा बसेका युवाहरू मलाई कम्युनिकेसन गर्छन्, दिदी हामी कहिले नेपाल आउने, हामीलाई अब नेपालमा दलको झन्डा बोक्नु छैन, हामी अभियानमा आउँदैछौँ, हामीले अभियानमा के गर्नुपर्छ, त्यो पीडा, ती भनाइ, ती भावनाहरूलाई लिएर हामी यो अभियान स्थापित गर्दैछौँ। त्यसकारण मैले अन्तमा यो युवाहरूको अभियान हो, यो अभियानले युवा नेतृत्व जन्माउने हो। ज्ञानेन्द्र शाही जस्ता हजारौँ युवाहरू यो देशमा जन्माइसकेपछि बल्ल यो देश परिवर्तन हुन्छ। युवाहरूले यो हक अब लिनुपर्छ। युवाहरू कुनै दल, कुनै व्यक्तिको गोटी बन्ने होइन, भर्याङ बन्ने होइन, उनीहरूको पछाडि लाग्ने होइन। युवाहरूले नै यो समाज परिवर्तन गर्ने हो भन्ने स्थापित गर्न आज हामी यस्ता युवाहरूलाई नेतृत्वमा राखेर हिँडिरहेका छौँ। यति भन्दै म सम्पूर्ण यो अभियानमा जोडिनको लागि यहाँहरूलाई म पुनः हार्दिक स्वागत, हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।